ओके, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको भिडियोमा। आजको भिडियोमा हामी नेपालको नेप्सेको बारेमा हेर्नेछौँ। आज नेप्से मार्च 4 को अपडेट लिएर म हजुरहरू सामु उपस्थित भइसकेको छु। आजको मार्केट 2846मा बन्द भएको छ। 2846, 2800को रेसिस्टेन्स पार गर्दै गर्दा अहिलेको सिनारीमा हाम्रो मार्केट आइसकेको छ। अब यो सिनारीहरू तपाईँले आगामी दिनहरूमा मार्केट बढ्ने नबढ्ने कुरा भन्दा पनि देशको आर्थिक अवस्था, देशमा सुधारोन्मुख अर्थतन्त्र छ, देशको सेवा क्षेत्रको व्यापक वृद्धि हुन्छ भने चाहिँ नेपालको मार्केट अवश्य पनि माथि जान्छ। यदि देशको अर्थतन्त्र खुम्चिँदै गयो, नकारात्मक प्रभावहरू पर्दै गयो भने तपाईँ हाम्रो मार्केटमा पनि यसको नकारात्मक प्रभाव पर्नेछ। अब हेर्दै जाँदा नेप्से -1.06%ले यहाँ घटेको देख्न सक्छ। यो घटिरहँदा बढ्ने स्क्रिप्टहरूमा जिएमएलआई, एएनएलबी अनि युपिसिएल अनि वरुण अनि एसएसएचएल, त्यसै गरी एचपिपिएल अनि जिएचएल, त्यसै गरी एकेजेसिएल अनि एनएबिबिसी आज पनि बढेको छ। त्यसै गरी एचआरएल रहेको छ, सिन्धु, एसएचएलबी, एनआरएम, समाज अभियान, एसएमबी, एमएलबिएसएल, सिवाइसिएल, युएनएलबी, इएनएल घटिरहेको छ। टप टर्नओभर स्क्रिप्टमा हेर्छ भने एचआरएल अनि एनआरआइसी अनि सिन्धु, त्यसै गरी जिएचएल, युपिसिएल, एनएबिबिसी, एकेजेसिएल, सिएचडिसी, एनआरएन अनि वरुण रहेको छ। टप भोल्युममा जिएचएल, एचआरएल, एकेजेसिएल अनि युपिसिएल, त्यसै गरी एचडिएचपिसी, एलइसी, एसएसएचएल, अप्पर, एचआइडिसिएल अनि निफ्रा रहेको छ। अब अदर सेक्टरबाट हेर्छ भने एचआरएल, एनआरआइसी रहेको छ। लुजर्समा एनआरएम, एनडब्लुसिएल, एनटिसी अनि एमकेसिएल रहेको छ। टप टर्नओभरमा एचआरएल, एनआरआइसी अनि एनआरएम, त्यसै गरी एनटिसी अनि एनडब्लुसिएल, एमकेसिएल रह्यो। टप भोल्युममा HRL, NRIC, NRM, NTC, NWCL, MKCL रहेको छ। अनि डेभलपमेन्ट ब्याङ्कबाट एनएबिबिसी, एसएडिबिएल, जिआरडिबिएल अनि एलबिबिएल, केएसबिबिएल, एसएपिडिबिएल, एमएलबिएल रह्यो। टप लुजर्समा सिन्धु, सिओआरबिएल, एमडिबी अनि एमएनबिबिएल, इडिबिएल, साइन, जिबिबिएल, जेबिबिएल रहेको छ। टप टर्नओभरमा सिन्धु आएको छ, एनएबिबिसी, एसएपिडिबिएल, एसएडिबिएल, एलबिबिएल, जिआरडिबिएल, इडिबिएल अनि एमडिबी, त्यसै गरी एमएलबिएल, जेबिबिएल अनि जिबिबिएल, एमएनबिबिएल अनि साइन, त्यसै गरी केएसबिबिएल, सिओआरबिएल रह्यो। टप भोल्युममा सिन्धु, एसएडिबिएल, एनएबिबिसी अनि एलबिबिएल, एसएपिडिबिएल, जेबिबिएल, एमएलबिएल, एमएनबिबिएल, जिबिबिएल, इडिबिएल, त्यसै गरी एमडिबी अनि साइन अनि केएसबिबिएल, जिआरडिबिएल, सिओआरबिएल रहेको छ। अब हामी डेभलपमेन्ट ब्याङ्कपछि म्युचुअल फन्डमा केडिबिआई, केएसवाई, एसएजिएफ, आरएमएफ2, एसआइजिएस2, एलयुके अनि जिआइबिएफ1, एनबिएफ2, एसएफएमएफ, एसएलसिएफ रह्यो। अनि टप लुजर्समा NIBL GF, C30MF, RMF1, PRSF, NIBL STF, MNFF अनि केइएफ, एसआइजिएस3, एसआइएफ2 रहेको छ। म्युचुअल फन्ड पछि लाइफ इन्सुरेन्समा जिएमएलआई, पिएमएलआई रहेको छ। लुजर्समा एलआइसिएन, आरएनएलआई, एसएनएलआई, एसजेएलआइसी, एसआरएलआई, आइएलआई, एलआइसिएल, एनएलआइसिएल, एनएलआइसी, सिएलआई, सिएलआई एन एलआइसिएल रहेको छ।
अब त्यसै गरी हाम्रो लाइफ इन्सुरेन्स पछि ट्रेडिङमा बिबिसी मात्रै लुजर्समा आएको छ, अरूको किन यो एसटिसी बराबर नै रहेको रहेछ, त्यही भएर बिबिसी रह्यो। अनि हाम्रो ट्रेडिङ इन्डेक्स पछि होटेल इन्डेक्स आएको छ, ओएचएल रहेको रहेछ। त्यसै गरी सिजिएच घटेको छ, केडिएल, टिआरएच, सिटी अनि एसएचएल घटेको छ। टप टर्नओभरमा सिजिएच आएको छ, ओएचएल आएको छ, एसएचएल आएको छ, केडिएल आएको छ, सिटी आएको छ, टिआरएच आएको छ। अनि होटेलपछि हाम्रो ब्याङ्किङमा जिबिआइएमई अनि एसबिएल आएको छ। लुजर्समा पिसिबिएल, एससिबी अनि निका अनि केबिएल अनि नबिल, त्यसै गरी एडिबिएल, प्रभु, एनआइएमबी, एनबिएल, एलएसएल, त्यसै गरी एमबिएल अनि सिजेडबिआइएल, त्यसै गरी इबिएल, सानिमा अनि एचबिएल, त्यसै गरी एसबिआई अनि एनएमबी रहेको छ। टप टर्नओभरमा केबिएल, जिबिआइएमई, प्रभु अनि नबिल, एचबिएल अनि एनआइएमबी, त्यसै गरी एलएसएल, पिसिबिएल अनि इडिबिएल, इबिएल, सानिमा रहेको छ। सिजेडबिआइएल, एससिबी अनि एडिबिएल, एसबिआई रहेको छ। टप भोल्युममा केबिएल, जिबिआइएमई अनि प्रभु अनि एचबिएल अनि एनआइएमबी, एलएसएल, पिसिबिएल, एमबिएल, सिजेडबिआइएल, सानिमा रहेको छ। ब्याङ्किङ पछि हामी हाइड्रोमा हेर्छौँ। हाइड्रोमा युपिसिएल अनि वरुण अनि एसएसएचएल, एचपिपिएल, जिएचएल, एकेजेसिएल, केकेएचसी, बिएचपिएल, केबिएसएच, एचडिएचपिसी अनि रुरु, एसएमएचएल, युएसएचसी, अप्पर हेवाखोला, केपिसिएल, डिएचपिएल, बिएनएचसी, एसजेसिएल, एमइएन लुजर्समा छ। युएमएचएल, अपी सेल, अप्पर, एनएचडिएल, न्यादी अनि त्यसै गरी एसपिसी, डिएचपिएल, आरएचपिएल, एमइएन रहेको रहेछ। अनि हाइड्रोपछि हाम्रो नन लाइफमा युएआइएल अनि एनआइसिएल रहेको छ बढ्नेमा, एसपिआइएल अनि आइजिआई, एनएलजी, प्रिन, त्यसै गरी एसआइसिएल, एसआइजिएससी, आरबिसिएल, आरबिसिएल पिओ, एनआइएल, एचइआई, त्यसै गरी सालीको रहेको छ। टप टर्नओभरमा एनएलजी, युएआइएल, प्रिन अनि एसआइजिएससी, आइजिआई अनि एसआइसिएल, एनआइसिएल, एचइआई, एसपिआइएल, एनआइएल रहेको छ। भोल्युममा एनएलजी, युएआइएल, आइजिआई, एसजिआइसी, प्रिन, एचइआई, एसआइसिएल, एनआइसिएल, एनआइएल, एसपिआइएल रहेको छ। अनि नन लाइफ इन्सुरेन्स पछि हाम्रो माइक्रो फाइनेन्स, एएनएलबी, एनयुबिएल, डब्लुएनएलबी अनि एनएमएफबिएस, त्यसै गरी फरवार्ड रहेको छ। टप लुजर्समा एसएचएलबी अनि समाज, त्यसै गरी अभियान अनि एसएमबी, एमएलबिएस, सिवाइसिएल, युएनएल, एसिएलबिएसएल, डिएलबिएस, युएलबिएसएल रहेको छ। टप टर्नओभरमा ULBSL, ANLB, GBLBS, NUBL, UNLB, SMB, FMDBL, SHLB, GBLBS, SLBSL रह्यो। टप भोल्युममा एनयुबिएल, एफएमडिबिएल मेरो अनि जिबिएलबिएस, एसएलबिबिएल, एनएमएफबिएस, एसकेबिबिएल, सिबिबिएल, एसडब्लुबिबिएल, सिवाइसिएल रहेको छ माइक्रो फाइनेन्समा। माइक्रो फाइनेन्स पछि इन्भेस्टमेन्टमा इएनएल, ह्याथवे अनि एचआइडिसिएल अनि एनआरएन, सिआइटी, त्यसै गरी सिएचडिसी अनि निफ्रा रहेको छ। टप टर्नओभरमा सिएचडिसी, एनआरएन, निफ्रा, एचआइडिसिएल, ह्याथवे, सिआइटी अनि इएनएल रहेको छ। अनि हाम्रो इन्भेस्टमेन्ट पछि हाम्रो फाइनेन्समा।
अब हामी इन्डेक्स वाइजको कुरा गर्छौँ। इन्डेक्स वाइजमा भोल्युम आज पनि टर्नओभर घटेको छ। यो टर्नओभर घट्दै गर्दा भोलि कि पर्सिमा चाहिँ यो रिकभर हुन्छ अनि योभन्दा हाई टर्नओभर अवश्य पनि आउनुपर्छ। अहिलेको सिनारीहरूमा मार्केट घट्नुपर्ने त्यति औचित्य छैन। दुई तिहाईको सरकार त्यति छिटो ढल्न सक्ने सम्भावना छैन। यदि सरकार ढलेन भने अब मार्केट जाने अवश्य नै माथि हो। अब यसमा चाहिँ टेक्निकल एनालाइसिस गरेर त्यति फलदायी हुँदैन जस्तो लाग्छ, जति टेक्निकल एनालाइसिस गरे पनि। त्यो र अदर इन्डेक्स हेर्नुहुन्छ भने अल टाइम हाई क्रस भइसकेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क इन्डेक्स 5880को बिन्दुमा रहेको रहेछ, यो चाहिँ क्रस गर्न सकेको छैन। म्युचुअल फन्ड तल रहेको छ। लाइफ इन्सुरेन्स पनि अल टाइम हाई ब्रेक गर्न सकेको छैन। ट्रेडिङ इन्डेक्स झन् तल छ। होटेल पनि तल छ, अल टाइम हाई ब्रेक छैन। अनि ब्याङ्किङ इन्डेक्स त एकदमै नाजुक अवस्थामा छ। हाइड्रोले फेरि अल टाइम हाई ब्रेकआउट दिएको रहेछ। अगस्त 2024को भन्दा एक breakout all time high breakout दिएर फेरि तल झरेको छ। हाइड्रो बढ्न सक्ने, हाइड्रो र अदर इन्डेक्स सम्भावना बढी छ। नन लाइफको छैन, माइक्रो फाइनेन्स छैन, अनि इन्भेस्टमेन्ट पनि छैन, फाइनेन्स पनि छैन जो, अनि म्यानुफ्याक्चरिङ पनि छैन। अब नेप्से इन्डेक्समा कारोबार योग्य रकम सबैभन्दा ठुलो कुरा त्यही नै हो। कारोबार योग्य रकमले नेप्सेलाई साथ दिन्छ भने माथि जाला, यदि त्यो कुरा साथ दिँदैन भने माथि नजान पनि सक्छ। त्यही भएर सिनारीहरू हेरेर बाइसेल गर्नु होला। ट्रेडिङ त त्यति नगरेकै राम्रो मैले जाने अनुसारले है। अनि अब एनालाइसिसको पाटोहरूमा सपोर्ट रेसिस्टेन्स भन्ने कुरा सजिलै नै हुन्छ। अब यो अब लाएर पनि हुन त खासै केही पनि हुने होला होइन, त्यही पनि यो लाएर हेरेपछि सबैभन्दा ठुलो कुरा भनेको भोल्युम हो। भोल्युम ड्राई छ भने चाहिँ मार्केट बढ्दैन। अनि कम्पनी चलाउने मान्छे कस्तो कस्तो छ त्यो मान्छे अनुसारले एकदमै भर पर्छ कम्पनीको प्राइस बढ्ने घट्नेमा। यो कम्पनी राम्रो, ऊ कम्पनी नराम्रो भन्ने मार्केटमा कुनै कम्पनी पनि त्यस्तो हुँदैन। अहिले अब दिव्येश्वरी हाइड्रो पावर बुक भ्यालु 10-15 कति छ, मूल्य 400 छ, उस्तै गर्ने नबिल ब्याङ्कभन्दा महँगो छ होला। त्यस्तै नै हुन्छ यो मार्केटमा। त्यही नै हो आजको लागि। हस्त धन्यवाद।